सुपरस्टार नायक पल शाहले आफ्नै मुखबाट भनेका छन् है, साँच्चै नै सत्य तथ्य कुरा के हो? पल शाहको मुख्य अभिनय रहेको चलचित्र महाराजधीराजबाट पल शाह निकालिएका हुन् अथवा उनले आफैले छोडेका हुन्? सत्य तथ्य कुरा के हो? कल्लीको कुरा के हो? यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। विशेष गरी पल शाहले आफ्नै मुखबाट भनेका छन्, दुधका दुध पानीका पानी तपाईहरुलाई यो भिडियो मार्फत गर्न गइरहेको छु। अब सम्पूर्ण कुरालाई छोडेर पल शाहले के भनेका छन् त? कल्लीको विषयमा के भनेका छन्? उनले आफैले छोडेका हुन् कि उनलाई निकालिएको हो, होइन? त्यसै गरी फिल्म महाराजधीराजबाट पल शाह बाहिरिएपछि अब पल शाहको ठाउँमा को आउला त? कुन चाहिँ कलाकार आउला, हैन? उनको ठाउँमा हैन कुन चाहिँ कलाकार आउला? मेगास्टार अनमोल केसी आउलान् अथवा प्रदीप खड्का आउलान् अथवा दीपक राज गिरी आउलान् अथवा समीर भट्ट आउलान्? यदि एक्सन फिल्म हो भने कुन चाहिँ कलाकार आउलान् त? कुन चाहिँ कलाकार फिट होला त, हैन? के भनेका छन् पल शाहले? यो विषयमा चाहिँ के कुरा आइरहेको छ, यसै विषयमा पनि मैले चर्चा गर्न गइरहेको छु। चलचित्र महाराजधीराजको मुख्य विषय के हो त, हैन? वास्तविकता कुरा के हो पल शाहको, उनकै मुखबाट सुन्नुहोस्, भिडियो तपाईहरुलाई देखाउन गइरहेको छु।
तपाईँको चर्चा महाराजधीराज भन्ने सिनेमाबाट अब एकातरीको भनाइ छ निकालेको।
हो।
अब तपाईँको कुरा सुन्दा तपाईँको विज्ञप्ति पढा होइन, मेरो कार्यव्यस्तता कारण मैले नभ्याएको कारण मैले छोडेको भन्ने कुरा छ।
हो, क्लियर
कुरा के हो क्लियर भनिदिनु न आज।
हेर्नुहोस्, यस्तो हुन्छ, अब फर्स्ट पर्सन भनेको म हो, होइन, त्यसपछि महाराजधीराजको टिम हो।
न हो
उहाँ र मेरो कुरा विज्ञप्ति हेर्नुहोस् होइन, अब जे हो त्यही भनिदिएको छौँ हामीले।
हो
समय नमिलेर नै हो, हामीले चाहिँ वैशाख जेठदेखि नै हामी सुटिङमा जाने प्लान थियो, तर कति कुरा मेरो मिलेन, मोहरको केही बाँकी सुटिङ थियो र कति कुरा उहाँहरूको मिलेन होइन, र लास्टमा असारदेखि जाने प्लान भयो।
हो हो
अनि असारदेखि जाँदाखेरि चाहिँ मैले अलरेडी एउटा फिल्मको साइन गरेपछि हाम्रो पछिल्लो कामहरू पनि हामीले पहिल्यै बुक गरेको हुन्छ नि त, जस्तो सबैको आफ्नो प्रायोरिटी हुन्छ।
हो
सो उहाँहरूले चाहिँ एनिमायाको सुटिङ चाहिँ साउनमै जानै पर्ने छ, किनभने साउनको 25 गते मेला छ उता माथि हाम्रो सुटिङ गर्ने ठाउँमा।
अच्छा हो
त्यसपछि फेरि साउनको त्यो महिनामा पानी पर्ने सिजन भएर यो पुरै सिन नै पानीमा रुच्ने, पानीमा भिज्ने सिन छ होइन।
हो
त्यस कारणले गर्दाखेरि चाहिँ साउनमा जानै पर्ने थियो एनिमाया चाहिँ। तर उता चाहिँ म्यारेज ड्रेस अलिकति केही विशेष कारणले गर्दाखेरि चाहिँ लेट हुनुभयो उहाँहरू होइन।
हो
सायद मेरो कारणले हुनसक्छ या अरू टेक्निसियनको कारणले गर्दा हुन्छ या डिओपीको कारण हुनसक्छ, उहाँहरू लेट हुनुभएको कारणले गर्दाखेरि चाहिँ सुटिङ जान सक्नु भएन।
सही हो
त्यस कारणले गर्दाखेरि हाम्रो एकदमै सल्लाहमा अहिले पनि हाम्रो महाराजधीराजको डिरेक्टर परिषद सेनजी अनि निर्माता हाम्रो विराज विश्वजीसँग मेरो अहिले अघि बिहान पनि कुरा भएको थियो, पल्जीलाई यसपालि यस्तै भयो, तपाईँले पनि भ्याउनु भएन, हाम्रो पनि समय मिलेन, नेक्स्ट टाइम हामी फेरि काम गर्नेछौँ भन्नुभएको छ।
न ल
त्यो त अहिले आएर सल्लाह भयो नि, तर पहिला उहाँहरूले चाहिँ हामीले निकाल्यौँ भन्ने उहाँहरूको समाचार आयो।
होइन, पहिला पनि कुरा भएको थियो, त्यो चाहिँ गलत हो, त्यो एकदमै गलत। त्यो सायद त्यो म समाचार देखाएको छैन मैले चाहिँ, तर जति जुन मैले महाराजधीराजको लागि सपना देखाएको थिएँ, मैले मात्रै होइन,
यदि सल्लाह भएर भएको भए त तपाईँले विज्ञप्ति निकाल्नुहुन्न थियो नि।
अच्छा
मैले चाहिँ यस्तो मान्छेहरूलाई चाहिँ सबै कुरा बुझाइदिउँ भनेर हो, एक्ज्याक्टली के हो के भएको भनेर। हामीले चाहिँ फागुनदेखि मैले टाइम दिएको हो होइन, फागुन चैत वैशाख जेठसम्म हामीले चाहिँ सुटिङको लागि हामी टाइम दिएकै हो।
अच्छा
तर बिचमा चाहिँ के के कुराहरू तयारी नपुग्या भएर चाहिँ उहाँहरू सुटिङमा जान सक्नु भएन। त्यही पनि उहाँहरू र हामी कन्ट्याक्टमा थियौँ एकदमै, पछि अब जाने जाने सुटिङमा भन्दा भन्दै, तर त्यही हो लास्टमा चाहिँ असारमा जाने सुटिङमा भनेपछि उहाँहरूसँग अब काम गर्न सकिएन। तर मैले भने यो विराज विष्टजी, परिषदजी र मेरो भन्दा पनि अझ उहाँहरूको सपना आयो, वर्षौँदेखि 3-4 वर्षदेखिको सपना थियो, मेरो पनि सपना थियो।
सही हो
महाराजधीराज भनेको एउटा यस्तो युनिक फिल्म बनेको छ, बन्दैछ कि होइन। सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने म नभए पनि जोसुकै हुनुहुन्छ आर्टिस्ट गएर हेरिदिनु होला भन्न चाहन्छु। महाराजधीराज एकदमै धेरै मान्छेको सपना जोडिएको छ यस फिल्ममा।
तपाईँलाई थाहा छ तपाईँको ठाउँमा अब को आउँदै हुनुहुन्छ त्यसमा?
राइट
थाहा छैन। भनेपछि निर्माण पक्षको महाराजधीराज भन्ने सिनेमाको निर्माताहरूको चाहिँ यसमा कुनै प्रकारको गल्ती छैन, उहाँहरूले निकालेको होइन।
हजुर
तपाईँले आफ्नो डेटको चाँजोपाँजो मिलाउन नसक्दा तपाईँले छोडेको, यही बुझौँ हामी।
हजुर हजुर, एक्ज्याक्टली त्यही नै हो। मैले भने नि त वैशाख जेठमा म रेडी थिएँ फिल्म सुटिङ गर्न होइन। वर्कसपलाई पनि बोलाउनुहोस् भनेको थिएँ मैले, वर्कसपलाई पनि उहाँहरू रेडी हुनु भएन, अनि डिओपी पनि फाइनल लगभग उहाँहरू रेडी हुनुभएको थिएन। सो यो चिजहरूले गर्दाखेरि चाहिँ असारमा उहाँहरू जाने भएपछि म चाहिँ असारमा चाहिँ जान सक्दिनँ विराजजी सरी भनेर मैले आफ्नो पैसा पनि फिर्ता दिएँ। मजाले बसेर हामी मजाले चिया कफी टी कफी हामी टक गऱ्यौँ होइन, मजाले बसेर ल हामी जान सक्दैनौँ अब, तर म चाहिँ नेक्स्ट फिल्ममा रेडी छु, तपाईँहरू पनि हामीसँगै काम गरौँला भनेर एकदमै राम्रो तरिकाले छुटेको हामी चाहिँ।
तपाईँलाई म एउटा कुरा जानकारी गराउँछु है त।
हजुर
एउटा सिनेमा मैले निर्देशन गर्ने भनेर बनाउने भनेर सारा काम सिद्धिसकेको, ठुलै खर्च गरेर त्यसको घोषणा समेत गरेका थियौँ।
अच्छा अच्छा
सिनेमाको नाम थियो बकमफुसे राजा।
बकम फुसे राजा
पछि हामीले बनाएनौँ र अब जिन्दगीमा कहिले बनाउँदैनौँ पनि होला, या मेरो निर्देशनमा चाहिँ बन्दैन होला त्यो, किनकि त्यसमा जो पात्रको परिकल्पना गरेर हामीले कथाको तानाबाना बुनेका थियौँ नि, उहाँले त्यो सिनेमा नखेल्ने भन्नुभयो।
सही हो
ओके,
आदरणीय हरिवंश आचार्य,
हो।
ओके,
अब त्यो कथा उहाँकै लागि लेखिएको थियो, उहाँले जब खेल्दिनँ भनेपछि हामीले त्यो स्टप गऱ्यौँ, जसुकै खर्च होस् भनेपछि तपाईँको त पोस्टर आइसकेको थियो होइन, त्यो पोस्टरमा त्यत्रा प्रतिक्रियाहरू आए, कन्ट्रोभर्सी भयो, मुद्दा मामला पर्यो होइन। अब यतिखेर आएर तपाईँले त्यो छोड्दाखेरि के हुन्छ त? अब त्यो पात्र तपाईँ जस्तै अरू कोही भेटाउँदाखेरि त्यो सहज हुन्छ, मिल्छ त्यो कि के हुन्छ?
के होला त हालत?
त्यो त उहाँहरूको कुरा हो होइन, तर मैले छोड्नु कारण मैले भने नि त सबैलाई मैले टाइम दिएको हुन्छ नि त। आफ्नो हामी चाहिँ यस्तो कि चाहिँ वर्षमा हुन्छ नि, एक वर्षमा एउटा काम गर्ने मुभीको एक्टर या कोही आर्टिस्ट जस्तो अस्ति उहाँले लेखा जस्तै समय दिने, समयलाई चाहिँ महत्त्व दिने एउटा आर्टिस्ट चाहियो भने जस्तै उहाँलाई अलरेडी थाहा छ म एभ्रिडे बिजी हुन्छु, एभ्रिडे मेरो कामहरू छ, म 2 वर्षकोदेखि प्लानिङहरू हुन्छ मेरो होइन, सेड्युल छ मेरो। अनि र सँगसँगै फिल्मलाई एउटा टाइम दिइरहेको हुन्छ त। हामी चाहिँ एउटा व्यावसायिक हिसाबमा हामीले यही फिल्डमा छौँ भनेपछि हाम्रो वर्षमा 2टा या 3टा फिल्म गर्दैछौँ भने चाहिँ यो 6 महिना 3 महिना यो फिल्मको लागि, 2 महिना यो फिल्मको लागि, 2 महिना यो फिल्मको लागि भनेर टाइम अलरेडी हामी तोकिसकेका हुन्छौँ। र त्यो टाइममा चाहिँ काम गरिदिनु पर्ने उहाँहरूको एउटा कर्तव्य पनि हो फेरि होइन। अनि जुन टिमले चाहिँ जस्तो हामीसँग हिरो छ यसलाई साइन गरिसकेका छौँ,
भनेपछि भनेको तोकिएको डेटमा यो सुटिङ हुन सकेन, छायाङ्कनमा जान सकेन, यसकारण मैले छोडेको भने तपाईँको तर्क रह्यो।
सकेन एक्ज्याक्ट मेरो त्यही नै हो। मैले विज्ञप्तिमा पनि त्यही छ, मैले उहाँहरूले दिएको टाइममा चाहिँ म रेडी थिएँ, तर मेरो टाइममा उहाँहरूले त्यो गर्न सक्नु भएन र उहाँहरूको टाइममा म गर्न सकिनँ, त्यही नै हो एकदम कुरा चाहिँ।
अब नि जस्तै एउटा अब अघि पनि यहाँले के भन्नु भने एकदम सौहार्द वातावरणमा चिया कफी खाएर चाहिँ हामीले छोडेको होइन
हजुर
अच्छा,
हजुर,
भनेर भन्नु पनि यहाँले होइन। अब एउटा उहाँलाई सल्लाह दिनुहोस् त आज यहीँबाटै, तपाईँको भूमिकामा को चाहिँ फिट होला,
राइट, को होला त फिट?
अब म त त्यो
कसलाई राख्न अनुरोध गर्नु, सुझाव दिनु?
कसलाई राख्दा ठिक होला?
सकभर त यस्तो उहाँहरूले चाहिँ यस्तो फुलपातीको लागि रेडी हुनुहुन्छ, अनि हामी असारदेखि सुटिङ गऱ्यौँ भने म एउटा सल्लाह चाहिँ के दिन्छु भने उहाँहरूलाई, असारदेखि सुटिङ गऱ्यौँ भने तपाईँको 90 दिनकोदेखि 80 दिनको सेड्युल छ होइन, भदौसम्म त सुटिङ जान्छ नै, अनि फुलपातीमा आउन सायद नसक्नु होला, मिल्छ भने तपाईँहरू होल्ड गर्नुहोस्, पर्खिनुहोस् होइन, अझै पनि टाइम छ
अच्छा,
ए पर्खिनुहोस्, म आफै खेल्छु।
के
पर्खिनुहोस्, म आफै खेल्दैछु भन्दै हुनुहुन्छ है फेरि।
चिजहरू मेरो मात्र सपना होइन, त्यहाँ सबैको सपना छ।
मतलब वेट गऱ्यो भने चाहिँ आउन सक्नुहुन्छ है।
अनि उहाँहरू चाहिँ असारमा जानैपर्छ भन्नुभयो। मैले चाहिँ एउटा अप्सन दिएको थिएँ उहाँलाई कि चाहिँ सुटिङको डेट सार्नुहोस् न तपाईँहरूले, फुलपातीमा तपाईँ आउन सक्नुहुन्न, यसै पनि असार साउनमा पानी पर्छ होइन, अनि सेड्युल डेटको पनि पर्छ अभियसली, हामी स्क्रिप्टै लगभग 60 देखि 80 डेजको छ भनेपछि 3 महिनाको सेड्युलमा तपाईँहरू काम गर्न थाल्नु भएको छ, ए 4 महिना जान्छ सुटिङ, असार असोजसम्म तपाईँको सुटिङ भइरहन्छ, अनि कसरी तपाईँ चाहिँ फुलपातीमा आउनुहुन्छ मैले भनेको पनि थिएँ, सक्नुहुन्छ भने फुलपाती पछि तिहारपछि सुटिङ गर्नुहोस्, म रेडी छु भनेको थिएँ उहाँहरूलाई। मिल्छ भने सकभर तपाईँहरू हामीसँगै काम गरौँ फेरि पनि होइन, तर हुँदैन भने चाहिँ ठिक छ, सुहाउँदो एउटा क्यारेक्टर, सबैलाई सुहाउँछ त्यो क्यारेक्टर।
बहुत राम्रो। अच्छा, यसै बिचमा नि एउटा मेरो जिज्ञासा, जस्तै कल्ली भन्ने सिनेमाबाट पनि यहाँलाई निकालेको भन्ने हामीले समाचार हामीले पनि सम्प्रेषण गऱ्यौँ र तपाईँले हाम्रै सोमा के भन्नुभएको थियो भनेदेखि चाहिँ यो मलाई जानकारी बिना निकालियो, मैले 81 समाचार अनलाइनहरूमा आएर मैले जानकारी पाएँ र म यसमा एक्सन लिन्छु भन्नुहुन्थ्यो।
हजुर,
के लिनुभयो एक्सन?
एक्सन भनेको चाहिँ नबोलेर बस्नु नै एक्सन जस्तो लाग्छ कहिलेकाहीँ होइन, कति कुराहरू नबोलेर नै मिठा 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 हुन्छन् होइन,
कतिपय कुराहरू मिठा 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 हुन्छन्।
त्यही नै हो।
कति कुरा।
अब त्यो कुरा चाहिँ सत्य, फेरि यसमा चाहिँ निकालेको सत्य नै हो। मलाई थाहा थिएन, सायद म चाहिँ अब कल्लीको लागि रेडी भएर बसिरहेको थिएँ होइन, म एकदमै खुसी थिएँ त्यो स्क्रिप्ट हेरेर होइन, त्यो क्यारेक्टर मैले पाउँदाखेरि चाहिँ खुसी थिएँ। मैले आफूलाई सोसियल मुभीमा काम गर्नु मन थियो मलाई, सामाजिक चलचित्रमा, र त्यो क्यारेक्टरमा, त्यस्तो क्यारेक्टरमा जस्तो पूजा सार्कीमा हामीले चाहिँ डिफ्रेन्ट रोल मैले गरे जस्तै कल्लीमा पनि म गर्न पाउँछु पाएँ भनेर चाहिँ एकदमै थ्याङ्कफुल थिएँ म। फेरि कल्लीको लागि कस्तो भएको थियो भने चाहिँ मैले गर्दिनँ भनेर चाहिँ लगभग 2-3 महिना म हिँडेँ होइन, उहाँहरूले मलाई अप्रोच गर्नुभएको थियो, अफर गर्नुभएको थियो हाम्रो डाइरेक्टर साहबले, अनि म यो निर्माता म यो, डाइरेक्टर म यो, प्लिज पल्सी गर्नु पऱ्यो भनेर मलाई 10 ठाउँबाट कल आयो क्या, कल्ली गरिदियो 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 भनेर। अनि मैले चाहिँ कुरा नकाट्न सक्ने एउटा एकजना दाईको थ्रु चाहिँ त्यो फिल्म मैले साइन गरेँ। एक त स्क्रिप्ट पनि राम्रो थियो, मलाई जस्ट सिनोप्सिस मात्रै सुनाउनु भएको थियो मलाई, त्यो सुन्दाखेरि नै मलाई मन पऱ्यो, मैले साइन गरेँ।
सही हो,
साइन गरेको केही हप्तापछि पोस्टर सुट भयो र त्यसपछि चाहिँ म तयारीमा बसेको बेला चाहिँ उहाँहरूले जस्तो 81 रिप्लेस भयो भनेर चाहिँ न्युज आउँदाखेरि मन खिन्न पनि भएको थियो र मेरो त्यो समय चाहिँ बर्बाद भयो कि मेन कुरा। म त्यो कल्लीलाई छुट्टाएको समय चाहिँ एकदम बर्बाद भएको थियो।
सही हो,
मैले त्यसको लागि मैले भने नि त, मैले यति कामहरू छोड्नुपर्छ एउटा चलचित्रको लागि होइन, या चलचित्रै छोड्नुपर्छ होइन। जस्तो महाराजधीराजको लागि मैले कति दुई तिनवटा फिल्म चलचित्र छोडेको छु होइन, मैले पाएको पैसा पनि फिर्ता गरेको छु, साइनिङ अमाउन्ट सबै दुई तिनवटा फिल्मको अमाउन्ट मैले फिर्ता गरिसकेको छु महाराजधीराजको लागि।
सही हो,
म यदि सिरियस थिएन भने चाहिँ महाराजधीराजको लागि मैले किन दुईवटा फिल्म छोडेँ त, र यी महाराजधीराजमा आएको पैसा मैले किन फिर्ता दिएँ त होइन।
है, हो,
त्यो चिजले गर्दाखेरि चाहिँ जस्तो अहिले के भएको छ भने चाहिँ प्रकाश दाइ, महाराजधिराजको टिम र मेरो झन् सम्बन्ध राम्रो भएको छ क्या।
राम्रो भएछ,
अनि त्यही भएर मैले चाहिँ सम्पूर्ण महाराजधिराजको टिमलाई, डिरेक्टर, प्रड्युसरलाई चाहिँ एकदम thank you भन्न चाहन्छु। तपाईँले मेरो कुरा बुझिदिनु भयो, सम्झिनु भयो। तपाईँहरूले चाहिँ तपाईँको फिल्म, तपाईँको सपना र मेरो सपना थियो महाराजधिराजलाई राम्रो बनाउने, एउटा नदेखेको सपना थियो, एउटा नदेखेको पात्र थियो, नदेखेको संसार थियो कि त्यो फिल्ममा देख्न सक्नुहुनेछ तपाईँहरूले।
सही हो, सम्पूर्ण कुराहरू खुलाउनु भएको छ है, होइन? पल शाहले चाहिँ विशेष गरी महाराजधिराजमा चाहिँ आफ्नै व्यस्तताले गर्दाखेरि फिल्म छोड्नु भएको रहेछ, होइन? दुधका दुध पानीका पानी तपाईँहरूलाई भयो र कल्लीको विषयमा पनि कल्लीबाट चाहिँ पल शाहलाई निकालिएको रहेछ, तपाईँहरूलाई दुधका दुध पानीका पानी भयो। र अब महाराजधिराजमा पल शाहको ठाउँमा को आउला त, होइन? को आउला असली धमाका मचाउनका लागि पल शाहको जस्तो, होइन, चट्ट अब पल शाहको जस्तो सुहाउने खालको क्यारेक्टर को आउला त, होइन? को सुहाउला? मेगा स्टार अनमोल केसी आउलान् कि अथवा दीपक राज गिरी आउलान् कि अथवा निश्चल बस्नेत आउलान् कि अथवा प्रदीप खड्का आउलान् कि को आउलान् त? तपाईँलाई को आए बबाल हुन्छ जस्तो लाग्छ, होइन? उनको ठाउँमा चलचित्र महाराजमा कुन चाहिँ कलाकार आउँदा फिट हुन्छ, एकदमै बबाल हुन्छ? अथवा यो फिल्म एक्सन पनि अलिअलि हो भने समीर भट्ट आउँदा ठिक हुन्छ कि, होइन? कुन चाहिँ कलाकार आउँदा बबाल होला, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, होइन? पल शाहले गरेको कुरा तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।